देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा उनी नेपालकी छोरी।
अङ्गालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर पासपोर्ट हरियो।
कस्तो दिनमा परदेशी मायाको सिरैमा सिन्दुर भरियो। अघाएर थुकेको काख काख खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्।
तिम्रो सार छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्।
दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। हामी यति बेला काठमाडौँको पुतली सडक स्थित मालश्री रेकर्डिङ स्टुडियोमा छौँ। यहाँ आउनुको पछाडि अर्घाखाँचीबाट चर्चामा आउनुभएकी, तपाईँले अत्याधिक मन पराउनु भएकी गायिका अथवा प्रतिभा भनौँ अस्मिता बुढाथोकीको पहिलो गीत रेकर्डिङ भइराखेको छ अथवा रेकर्ड कार्य सम्पन्न भएको छ। त्यो पहिलो गीत कस्तो छ हामी तपाईँहरूको माझमा केही राख्नेछौँ, छोटो अंश सुनाउनेछौँ र यो गीत समग्रमा कस्तो बन्यो र पहिलो गीतको अनुभव पनि उहाँले सेयर गर्नुहुनेछ र उहाँको आजसम्मको जुन उहाँको अन्तर्वार्ता बाहिरिएको थियो गाउँबाट, घरबाट अथवा घाँस काट्दै गर्दाको, त्यहाँदेखि अहिलेसम्मको यात्रा समग्रमा कस्तो रह्यो, विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्। यति बेला अस्मिता बुढाथोकी, चर्चित लोक तथा दोहोरी गायक गणेश अधिकारी र सर्जक तथा गायक राजन विकजी हामीसँग हुनुहुन्छ कुराकानीका लागि। तिनैजनालाई एकमुष्ट स्वागत गरेँ मैले।
हजुर धन्यवाद।
धन्यवाद, नमस्ते।
अस्मिताजीबाट सुरु गरेँ मैले। भर्खर तपाईँको गीत रेकर्ड भयो, हामी सुन्यौँ, त्यो महसुस कस्तो भयो पहिलो गीत रेकर्ड गर्दाको?
एकदमै खुसी लागिरहेको छ। जे होस् मेरो सपना थियो गीत रेकर्डिङ गर्ने, त्यो आज पुरा भएको छ, एकदम खुसी लागेको छ।
तपाईँले विशेष गरी आधुनिक गीतहरू पनि गाउनुहुन्छ, लोकदोहोरी गीतहरू पनि गाउनुहुन्छ। सुरुवातमा तपाईँको पहिलो जिन्दगीको पहिलो रेकर्डिङको हिसाबले चाहिँ लोकदोहोरी पर्यो, त्यसमा चाहिँ कस्तो लाग्यो?
हजुर। मेरो चोइस आधुनिक गीतमा भए पनि लोकगीतलाई पनि उत्तिकै मन पराउँथेँ, उत्तिकै माया गर्थेँ, सबै किसिमका गीतहरू गुनगुनाउने गाउने गर्थेँ।
हजुर,
जुन भए पनि गीत गाउने अवसर पाएँ, त्यसैमा खुसी छु एकदम।
कहिलेदेखिको सपना तपाईँको यो चाहिँ?
सपना चाहिँ सानैबाट भन्नुपर्छ, 4-5 कक्षामा पढ्दाबाट नै गीत गुनगुनाउने, स्कुलमा प्रोग्रामहरू हुँदा भाग लिने, विनर नै हुने, त्यस्तो सानैबाट इच्छा थियो। त्यो गर्दा पनि सपना पनि सानैबाट थियो, म सिङ्गर बन्ने हो जसरी भए पनि भन्ने थियो।
म फेरि फर्किन्छु तपाईँतिर, अब एकैछिन गणेशजीतर्फ जान्छु। गणेशजी अहिले काठमाडौँमा हुनुहुन्छ, हुन त तपाईँ गुल्मीबाट काठमाडौँ आइ नै रहनुहुन्छ गीत रेकर्डको लागि विशेष गरी। अस्मिताजीसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो? तपाईँ गुल्मी, उहाँ अर्घाखाँचीको मान्छे।
खासमा चाहिँ बहिनीको मैले इन्टरभ्यू चाहिँ हेरेको थिएँ युट्युबमा होइन।
हजुर,
सँगसँगै उहाँलाई चाहिँ मैले भन्दा पनि हाम्रो राजन विकजी उहाँको कम्पनीबाट यो गीतमा चाहिँ उहाँलाई अफर गर्नुभयो र राजनजीले चाहिँ गणेशजी यस्तो यस्तो छ होइन, उहाँ बहिनीको स्वर यस्तो छ, यसरी गीत सिर्जना गर्नु पऱ्यो भन्नुभयो। मैले चाहिँ त्यही अनुसार बहिनीलाई सुट हुने टाइपको सकभर कोसिस गरेको छु र आज मालाश्री रेकर्डिङ स्टुडियोमा हाम्रो रेकर्ड कार्य पनि सम्पन्न भएको छ। अत्यन्तै मिठो गाउनु भएको छ बहिनीले पहिलोपटक भए पनि।
यो गीतको रेकर्डको मेसो चाहिँ राजनजीले मिलाउनु भएको छ। यो गीतको विषयमा भन्नुपर्दा के भन्नुहुन्छ दर्शकहरूलाई?
किनकि मैले युट्युबतिर नै हेरेको थिएँ होइन बहिनीलाई। अनि पहिला मैले उनले एउटा हाम्रो भण्डारथुममा गएको एउटा प्रोग्राम पनि देखाएको थिएँ लाइभ होइन। त्यसो गर्दाखेरि सायद हाम्रो जति मिडिया हुन्छ अहिले हुनुहुन्छ, हिजोमा उहाँहरू पनि हुन्थ्यो, उहाँहरूले अनलाइनतिर देखेर चाहिँ मैले बहिनीलाई सम्पर्कमा लिएँ, उसको भोइस चाहिँ राम्रो लाग्यो होइन। त्यो तरिकाले मैले एउटा एल्बम दिनैपर्छ आफ्नो गाउँठाउँको भएको हुनाले, किनकि ऊ चाहिँ 1 नम्बरको, म चाहिँ 3 नम्बरको भएको हुनाले मालरानी गाउँपालिका वार्ड नम्बर 1 को बहिनी, 3 को म, गाउँठाउँको नाताले मैले चाहिँ एउटा बहिनीलाई दिनुपर्छ। अहिलेसम्म पनि मैले प्रायः जसो नयाँलाई नै प्राथमिकता दिँदै आएको छु होइन। मेरो कम्पनीमा हेर्न सकिन्छ जसले पनि किनकि अहिलेसम्म नै नयाँकै छ कि गीत, किनकि पुरानो एउटा हो। अनि त्यसो गर्दाखेरि मैले गणेश सरसँग हाम्रो पहिल्यैदेखि नै कन्ट्याक्ट अनि लिङ्क हुन्थ्यो, कुरा भइरहन्थ्यो, काम गर्ने काम गर्ने भनेर हामी धेरै वेटिङमा थियौँ। तर यति बेला चाहिँ सबैको मौका संजोगले गर्दाखेरि भेट्न पाएका छौँ र प्लस चाहिँ काम अगाडि बढाएको। यसको सिर्जना चाहिँ गणेश सरलाई नै मैले दिएको, कुन सुटेबल हुन्छ र के कसरी गर्छ होइन। बहिनी नयाँ हो, किनकि नयाँले चाहिँ जस्तो हुन्छ, जे सुटेबल हुन्छ, जुन तरिकाको हुन्छ त्यो तरिकाको गीत बनाउनु भनेको थिएँ। अनि समथिङ यसको विषयमा 5-7 दिन हामीलाई छलफल गर्न लाग्यो होइन, त्यो तरिकाले हामी अगाडि बढेको थियौँ। अनि बहिनीसँग सम्पर्क गरेँ, यस्तो यस्तो तरिकाले दाइले आउने हुन्छ भने। अनि उसलाई म चाहिँ बुटोलतिर आएँ होइन, ऊ बुटोल थियो त्यति बेला, the voice of Nepal voice of Butwal चलिरहेको थियो प्रोग्राम। त्यति बेला आएर उसँग धेरै समय नै म समथिङ 5 मिनट मात्र म रोडमा उभिएर मात्र भेटेको थिएँ। यस्तो यस्तो म अगाडि बढ्दैछु, के हुन्छ बहिनी भने, उनले भनिन् कि ल ठिकै छ दाइ म गर्छु, बट मैले नयाँहरूसँग गर्दैन होइन, जहाँसम्म किनकि राम्रो गर्न पाए राम्रो गर्ने हो, नत्र चाहिँ अहिले फिलहाल म त्यसो रेडी छैन दाइ भन्ने कुराहरू गरेको थियो। ल ठिकै छ त, यस्तो यस्तो तरिकाले यस्तो यस्तो तरिका हामी अगाडि बढ्दाखेरि चाहिँ गणेश सरले यसरी गर्ने भन्नुभएको छ, अनि चाहिँ यो तरिकाले बढ्दा के हुन्छ भनेर चाहिँ हामी पहिला हामी त फाइनल थियौँ होइन, नानीलाई दिने भन्ने त्यो तरिकाले हामी अगाडि बढ्या हो।
गणेश सर, यति बेला हामी सोही गीत सुन्छौँ, शुभयात्रा नामको गीत छ होइन, वैदेशिक रोजगारीलाई जोडिएको कथा छ, त्यो अहिले सुन्न सकिन्छ। हामी अस्मिताजीको आवाजबाट पनि सुन्नेछौँ, तर यति बेला तपाईँले पहिला सुनाउनुहुन्छ।
मेरो लता शब्द सिर्जना छ यसमा, बहिनीले अनि मैले गाएका छौँ होइन।
हजुर।
यो गीत चाहिँ शुभयात्रा नाम छ यसको, लगभग नयाँ नयाँ नाम भन्नुपर्छ यो शुभयात्रा नै, सुन्दा सरल छ होइन। थोरै एक टुक्का गाउने प्रयास गर्छु मैले। अङ्गालोमा बेसरी टाँसेर शुभ यात्रा भन्देऊ न हाँसेर, पासपोर्ट हरियो घर धानेर बस पियारी, आफू त मुगलानी परियो। यही छ होइन, थोरै मात्रै गाएँ मैले। बहिनीले पनि निकै मिठो गाउनु भएको छ, पहिलोपटक भए पनि सँगै सहयात्रा गर्न पाइयो होइन। बहिनीलाई पनि भविष्यमा तपाईँ चाहिँ एउटा चर्चित, बहुचर्चित गायिका बन्नुहोस्, त्यसको लागि धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
आफ्नो इन्टरभ्यू हेरेर तलको कमेन्ट पढ्न पाउनुभयो कि पाउनु भएन तपाईँले चाहिँ?
पाएन, किनकि अब म गाउँमा बस्थेँ, गाउँमा त्यति इन्टरनेटको सुविधा पनि हुँदैन थियो। युट्युबमा चाहिँ त्यस्तो पाएन, सामाजिक सञ्जालहरूमा पोस्ट गरेकोमा चाहिँ त्यसमा चाहिँ हल्का हेर्थेँ।
तपाईँको धेरैले तारिफ गर्नुभएको छ तपाईँको आवाजको। यति बेला तपाईँले भर्खर मात्र गाएको गीत दर्शकहरूका लागि नयाँ गीतको रूपमा।
हस्, थोरै सुनाउँछु। कति साह्रै गरम खै बिन्ती र बरु घर खेत बेचेर ऋण तिर पासपोर्ट हरियो। कस्तो दिनमा परदेशी मायाको सिरैमा सिन्दुर भरियो। हजुर, थोरै मात्र सुनाएँ।
अब गीत सङ्गीत त तपाईँको साइड जब जस्तो अथवा सहायक पेसा जस्तो बन्ने नै भयो, एउटा सोखको हिसाबले पनि होइन, सानैदेखि रुचिको विषय भएकोले पनि। अरू चाहिँ के गर्नुहुन्छ तपाईँ खास?
म पढ्दैछु अहिले, Bachelor second year.
कतिमा पढ्नुहुन्छ? तपाईँको उद्देश्य चाहिँ गायिका बन्ने कि अरू पनि छ?
हजुर, पढाइ चाहिँ अब जीवनको सबैभन्दा ठुलो पाटो नै हो, पढाइ बिना त केही पनि हुँदैन।
हजुर।
पढाइलाई चाहिँ पहिलो प्राथमिकता दिएछु। त्यसको साथसाथै अब यो कलाकारिता क्षेत्र पनि भगवान्ले दिएको एउटा कला हो, गिफ्ट हो। त्यो भएर पनि भगवान्ले दिएको यो कलालाई चाहिँ म खेर फाल्दिनँ भन्ने चाहिँ सोच छ। यसमा पनि केही गरेर देखाउँछु भन्ने सपना छ।
तपाईँका पुराना अन्तर्वार्ताहरूमा तपाईँले गाएका धेरै गीतहरू छन्, त्योमध्ये तपाईँलाई अहिले एकदमै मनपर्ने र दर्शकहरूका लागि गाउन सजिलो हुने कुन सुनाउने होला?
म चाहिँ देशभक्ति गीतहरू पुरानो पुरानो पनि सुन्छु। प्रायः सबै किसिमको गीतहरू मनपर्छ, गाउने पनि गर्छु।
ल यति बेला एउटा कुनै सुन्छौँ।
एउटा देशभक्ति गरौँ। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा उनी नेपालकी छोरी। देशले रगत मागे। हजुर, थोरै सुनाएँ।
निकै मिठो। एकछिन म गणेश सरतर्फ जान्छु। तपाईँका धेरै चर्चित गीतहरू, विशेष गरी सेन्टिमेन्टलमा, आँसुको कारखाना, अभाव जस्ता माया गर्ने जोडीहरूले त कहिले पनि बिर्सन नसक्ने गीतहरू भनौँ, विशेष गरी हुन त सबै पुस्ताहरूले मन पराउनु भएको छ, सानोदेखि ठुलासम्म। अबको तयारी के छ त्यस्तै खालका गीतहरूको, यो गीतको सन्दर्भलाई छोडेर कुरा गर्दा?
मेरो अब तयारी त थुप्रै छन् होइन।
हजुर
अब विशेष चाहिँ मैले शास्त्र भन्ने गीत चाहिँ बजारमा ल्याउँदैछु।
हजुर।
शास्त्रमा चाहिँ खास गरेर पैसा हुने र नहुने बिचको भिन्नता प्रस्तुत गरेको छु। मेरो र विष्णु माझीको आवाज छ त्यसमा, मैले लय गरेको छु, शब्द पनि मैले अनि कल्पना घरती कतारमा हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो अवसर चाहिँ उहाँले मलाई ल गराउन गीत भनेर चाहिँ प्रदान गर्नुभएको र जसमा म आफै पनि मोडलिङको रूपमा थोरै देखिएको छु होइन।
हजुर।
अनि आशिर प्रताप जङ अनि सारिका केसी, सानी परियार लगायत कपिल लामाको निर्देशन छ त्यसमा। मैले आफ्नै घरमा आफ्नै गाउँमा लगेर टिम लगेर खिचिएको छु त्यसमा। अबको आशा लाग्दो गीत चाहिँ त्यो। त्यस पछाडि चाहिँ मेरो करिब करिब 60-70 वटा गीतहरू रेडी भइसकेको छ। अब अहिले बहिनीको पनि भयो, छिटै आउँछ होला बहिनीको पनि होइन।
तपाईँले धेरै गीत विष्णु माझीसँग गरिरहँदाखेरि आज अस्मिता बुढाथोकीसँग गाउनु भएको छ। आजको गीत पनि उत्तिकै उत्कृष्ट छ, उत्तिकै सफलता पाओस्, हाम्रो शुभकामना पनि छ। विष्णु माझी यही स्टुडियोमा आएर धेरै गीत रेकर्ड गर्नुभएको छ तपाईँका। आज त्यो संयोग भनौँ, तपाईँलाई यही स्टुडियोमा हामी अन्तर्वार्ता लिने मौका मिलेको छ। विष्णु माझी दिदीसँग सँगै गाउनुभएको छ कि के छ, त्यो अनुभव सुनाइदिनुहोस् न।
सँगै त अब हामीले बहिनीसँग गाए पनि नयाँ भए पनि पुरानो भए पनि सँगै भित्र छिरेर त गाइँदैन होइन।
अथवा सँगसँगै
सँगसँगै गएको छु मैले, लगभग
दिदी पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ भएर उहाँसँग गीत गर्दाको अनुभव।
गएको छु, एकदमै गएको छु मैले दिदीसँग। अब कि त दिदीले पहिला गाउनुहुन्छ होइन, अनि धेरै जसोमा चाहिँ मैले गीत दिदीको पहिला गर्छु किनकि उहाँ आफैमा अब्बल हुनुहुन्छ होइन, केही नयाँ कुराहरू उहाँको स्वरमा पाइन्छ।
हजुर।
त्यही भएर पनि उहाँको स्वर पहिले रेकर्ड गरिसके पछाडि मैले रेकर्ड गर्ने गरेको छु। धेरै गीतहरू, अत्याधिक गीतहरू, लगभग भनौँ मेरो 75 भन्दा बढी पर्सेन्टभन्दा बढी गीतहरू चाहिँ विष्णु दिदीसँगै छ।
धेरैको गुनासो, दिदीले गीत गाइरहँदाखेरि हेर्नै पाइँदैन नि कस्तो भन्ने खालको हुन्छ नि, हेर्न पाइँदैन
अब यस्तो अब गीत त हेर्नभन्दा पनि सुन्ने हो गीत गाएको होइन।
होइन, मतलब हुन्छ नि त एक खालको, जस्तो कसैको शुभचिन्तक भइन्छ भने हेर्न पाए हुन्थ्यो, सँगै फोटा खिच्न पाए हुन्थ्यो, दिदीको स्टेज कार्यक्रम हेर्न पाए हुन्थ्यो भने त्यो चाहना हुनु त स्वाभाविक होला नि त होइन?
अब त्यो त उहाँको अब आफ्नो व्यक्तिगत अब पर्सनल राइटलाई हामीले चाहिँ मध्यनजर गर्नुपर्छ होइन। उहाँ अब आफू अब व्यक्तिगत तवरले जे चाहनुहुन्छ त्यो हुन्छ पर्सनल लाइफमा कलाकारिता
तर कलाकारिता त सबैले मन पराउने कुरा हो नि त। व्यक्तिगत कुरा आफ्नो ठाउँमा छ, तर उहाँको कलाकारिता, उहाँका गीतहरू त धेरै लाखौँ करोडौँ दर्शकहरूले सुन्ने कुरा हो नि त।
एकदमै। त्यो चाहिँ म आफै पनि उहाँको एकदम डाइहार्ड फ्यान हो होइन।
हजुर
सुरुदेखि नै मैले धेरै पटक इन्टरभ्यू दिइसकेको छु उहाँको बारेमा पनि होइन।
हजुर।
अब पर्सनल लाइफतिर त नलागौँ हामी होइन, नजाउँ।
नजाउँ।
अब मैले चाहिँ दिदीलाई भेटेको छु। अब
तपाईँको चाहना के हो?
मेरो चाहना
दिदीसँग फोटो खिच्न मन हो अथवा सँगै हेर्न, दिदीले गाएको हेर्न चाहन्छु मैले भन्ने हो?
होइन, म पनि त्यही हो, म पनि त्यत्रो धेरै अग्रज चाहिँ होइन, म पनि होइन, म पनि नयाँ हुँ। दिदीसँग फोटो खिच्न, दिदीसँगै अब भनौँ न स्टेजमा जान, स्टेज सेयर गर्न जसलाई पनि रुचि हुन्छ नै होइन।
हजुर।
तर पनि अब उहाँको आफ्नो पर्फर्मेन्स छ, आफ्नो अब लाइफस्टाइल छ, त्यहाँबाट पनि हामीले केही कुरा चाहिँ सिकिन्छ। किन स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरालाई चाहिँ कसैले पनि नराम्रो हो भन्न चाहिँ मिल्दैन।
उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। मैले यो कुरा किन जोडेँ भन्दा आज यो स्टुडियोमा दिदीले धेरै गीत रेकर्ड गर्नुभएको छ र तपाईँले पनि यहीँ गर्नुभएको छ, त्यही हिसाबले पनि यो थोरै प्रसङ्गलाई कोट्याएको। फेरि अस्मिताजीतर्फ आउँछु। यति बेला गीत सुनाउँ होला, दर्शकहरूले गीत सुनाउन लगाए पनि हुन्थ्यो, कति धेरै कुरा गरेको भन्नेहरू पनि छन्।
गीत चाहिँ म गणेश दाईकै गीत गाएर सुनाउन चाहन्छु। अभाव एल्बम उहाँको गीत, यो उहाँ त्यही गीतलाई नै गणेश दाई चिनिनु भएको हो।
हजुर,
खास भन्नुपर्दा उहाँकै गीत गाएर सुनाउँछु।
ओके।
अघैर थुकेको काख काख खोजेर नि पाउँदैन याद राख, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्। हजुर।
यसैलाई तपाईँले उत्तर फर्काउनुहुन्छ।
आज सुन्दा बिझाउने बोली ओ बोली, सम्झे आँखा भिजाउने छ भोलि, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सार छोडेर यति यति टाढा जान्छु कि सास्ता के लास पनि भेट्न नसकुन्।
अन्त्यमा यो गीतको बारेमा र हेरेर बस्नेहरूका लागि के भन्न चाहनुहुन्छ अस्मिताजी?
हजुर, पहिला चाहिँ म मेरो नयाँ प्रतिभा भनेर गाउँठाउँमा आफ्नै घरमा काम गर्दै गरेको त्यस्तै भिडियोहरू हेर्नुभयो, तैपनि मेरो प्रतिभा मेरो कलाकारलाई मन पराइदिनु भएको छ, राम्रो कमेन्टहरू पनि पाएको छु। पहिलोपटक गीत रेकर्डिङ गर्दैछु, गीत आउँदैछ, बजारमा आउँदैछ। पहिला जस्तो माया गर्नुभयो, जति राम्रो कमेन्ट गर्नुभयो त्यस्तै यो गीतलाई पनि माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। दर्शकहरूकै माया साथ सपोर्ट पाएँ भने म अगाडि बढ्ने हो, दर्शकहरूकै हातमा हुन्छ म अगाडि बढ्ने र नबढ्ने, त्यसकारण पनि माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो।
गणेशजी के भन्नुहुन्छ?
मैले धेरै पटक भनेको कुरा चाहिँ अब मेरो भगवान, हाम्रो भगवान अथवा सङ्गीत जगतको भगवान नै दर्शक श्रोता हुनुहुन्छ, उहाँहरूले माया गर्नुहुन्छ र हामी यो स्थानमा छौँ। त्यसैले आजसम्मका गीतहरूलाई सबैले मन पराइदिनु भएको छ। मैले अगाडि पनि भनिसकेँ, शास्त्र मेरो विशेष आकर्षणको केन्द्र हो। अबको अभाव, आँसुको कारखाना, पीडाको राजधानी लगायत सयौँ गीतहरूलाई चाहिँ मन पराइदिनु भएको छ। मैले सिर्जना गरेका, गाएका अथवा शब्द लेखेका भनौँ, मेरो रचना सिर्जनालाई चाहिँ मन पराइदिनु भएको छ। अब बहिनीसँगको पहिलो सहकार्यमा म परेँ, सायद म पनि भाग्यमानी जस्तो लाग्छ, बहिनी भाइरल हुनुहुन्छ अहिले होइन, त्यो भएर पनि अब पहिलो प्राथमिकता चाहिँ बहिनीको गीतलाई छ। त्यस पछाडि चाहिँ मेरो शास्त्र गीत छिटै बजारमा आउनेछ, त्यो गीतलाई पनि माया गरिदिनु हुनेछ भन्ने एकदमै अपेक्षा गर्न चाहन्छु। र यो अवसर जुटाइदिनु हुने राजन विकजी, जो जलकाँडा म्युजिक प्रालीको प्रोपाइटर पनि हुनुहुन्छ, उहाँ आफैमा सङ्गीतकार, सर्जक, गायक हुनुहुन्छ।
हजुर, जालकाँडा म्युजिक।
उहाँ आफूले नगाएर चाहिँ मलाई गाउने अवसर दिनुभयो, त्यसको लागि चाहिँ एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो मेरो आवाजलाई तपाईँहरूले चाहिँ युट्युब मार्फत संसारभर पुर्याइदिन सहयोग गर्नुभएकोमा महेन्द्रजी लगायत लालीगुराँस.com, हाम्रो लेकसाइड टिभी लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मिठो रेकर्ड गर्ने हाम्रो रेकर्डिस्ट भाइलाई पनि धेरै धन्यवाद छ, विमल सिन्हालाई निकै राम्रोसँग रेकर्ड गरिदिनु भएको छ, मेहनत गर्नुभएको छ धेरै। र सबैप्रति एकदमै नतमस्तक छु र सबैले सङ्गीतलाई माया गरौँ, लोकदोहोरीलाई माया गरौँ। जय लोकदोहोरी।
राजनजी, केही भन्न मन लागेको थियो भन्ने छ होला मनमा?
नै सर, त्यस्तो केही पनि छैन। ठिक छ, मैले चाहिँ बहिनीलाई सरलाई जोड्ने मौका पाएँ होइन। अनि यो तरिकाले अब गीत छिटोभन्दा छिटो मार्केटमा ल्याउँछौँ, सुनेर के कस्तो लाग्छ होइन, सबै हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला। र चाहिँ यति नै भन्न चाहेँ, आगामी दिनहरूमा अरू गीतहरू पनि अवश्य गर्नेछौँ, हाम्रो सहकार्यमा अगाडि बढ्नेछौँ। खास गरी हाम्रो यो लेकसाइड टिभी, लालीगुराँस.com होइन, अनि चाहिँ ब्लु स्काई मिडिया होइन, सबैले चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर इन्टरभ्यू लिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, अन्त्यमा फेरि पनि यो गीतको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरू तिनैजनालाई धन्यवाद छ। नमस्कार।
नमस्ते।
नमस्ते।